छोडिदिनुहोस् हामीलाई। एउटा देशभक्त योद्धालाई यतिजनाले उठाउनुहुन्छ। शक्ति भए देशद्रोहीहरूको हातमा हतकडी लगाएर देखाउनुहोस् न। कसरी हाम्रो देशमा त्यति ठुलो राष्ट्रघात हुँदैछ। हाम्रो देशमा जुन राष्ट्रघाती एमसिसी परियोजना लागू गरिन खोज्दैछ। म प्रिय पत्रकार साथीहरूलाई पनि के आग्रह गर्छु भने तपाईँहरूको क्यामेराहरू छोडेर यतिखेर देशको लागि लड्न आउनु पर्नेछ। योभन्दा ठुलो चोट, योभन्दा ठुलो राष्ट्रघात हाम्रो नेपालीलाई केही पनि हुन सक्दैन। हामी पनि घरमा साना बाल बच्चाहरू छोडेर हामी मृत्युसँग पनि कुनै प्रवाह नगरिकन हजुरहरूसँग लड्न आइरहेका छौँ। किन भन्नु त हामी देशको लागि, किनकि हामी हाम्रो देश स्वाधीन भएको हेर्न चाहन्छौँ, हाम्रो देश स्वतन्त्र भएको हेर्न चाहन्छौँ। त्यही भएर हामी यहाँ लडिरहेको छौँ नि त। तपाईँहरू एउटा शासकको कुरा मानेर एउटा देशभक्त योद्धामाथि यसरी प्रहार गरिरहनु भएको छ। यो देशलाई योभन्दा ठुलो राष्ट्रघात के हुन्छ? यहाँका देशद्रोही दलालहरूले आफ्नो सत्ता बचाउनको लागि, आफ्नो कुर्सी बचाउनको लागि यस्तो ठुलो भाँड भैलो मच्याउँदैछन्। यसरी देशलाई बन्धकी बनाउन खोज्दैछन्, यसरी देशलाई बेच्न खोज्दैछन्। हामी नेपाली हौँ भने यदि हाम्रो रगतमा, यदि हाम्रो मुटुमा नेपाली रगत दौडिन्छ भने हामी कसरी सहेर बस्छौँ? यहाँका घरहरू, यहाँका सडकहरू, यहाँका मान्छेहरू किन निदाइरहेका छन्? तपाईँहरूले प्रश्न गर्नु पर्दैन? तपाईँहरूले आवाज लेख्नु पर्दैन? हामीले संसद भवन कब्जा गर्नै पर्छ। संसद भवनबाट यहाँका दलाल सांसदहरूलाई निकालेर देशमा बहिष्कार गर्नुपर्छ, अनि मात्र हाम्रो राज्य सत्ता स्थापना हुन्छ।